प्लेट धोइरहेको क्या मस्तसँग। रिसिरहेको यत्रो आँखाले हेरेर गरेर, रिसिरहेको यत्रो आँखाले हेरेर गरेर। यो वाला झाडु के पुरै कति किन्दाखेरि कति एउटा झाडुले 60-70 रुपियाँ पर्ने यहाँ। नरिवलको पात, यसको चाहिँ झाडु बनाइरहेको छ म र दाइले, बनाएर नखा दाइले चाहिँ। यसको झाडु चाहिँ यसको यो बिचको यो छ नि, यो पछाडिको यो मात्र निकाल्ने, अनि त्यो चक्कुले चिरेर मजाले निकालेर। गुड मर्निङ गाइज, सबैजना नमस्ते। अनि सबैजना एकदम आराम सन्चै आरामै हुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज आफ्टर लङ टाइम गाइज होइन, मैले चाहिँ धेरै दिनपछि भिडियो बनाइरहेको छु नि। अनि टक्क लगाएर के छ त मेरो फ्यामिली 300 मेम्बर्स फ्यामिली होइन, त्योभन्दा बढी चाहिँ जान सकेको छैन होइन। ठिकै 326 भइसकेको छ। अब चाहिँ भिडियो कन्टिन्यू गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै पुरै काम गरी गरी पुरै थाकेको हुन्छु, अनि बनाउनु अलि टाइमै हुन्न। अनि आज भिडियो छ त्यो सर्ट भिडियो बनाऊँ भनिरहेको छ। अनि के छ त मेरो युट्युब फ्यामिली होइन, म चाहिँ टक्क बिहान बिहान भर्खर उठेको छु क्या, 9 बजी बज्नु लागिसक्यो, 8:30 बजीतिर उठेको छु। रातभरि मोबाइल हेरिन्छ, के गर्नु त गएको छैन, यस्तै छ। अनि के अरे आज चाहिँ भिडियो लिन गएको छु। अनि टक्क लगाएर युनिफर्म के यो चाहिँ काम गर्ने बेला लगाउने युनिफर्म। अनि टक्क हुन्छ नि पक्राइरहेको छ क्या अरू। टक्क लगाएर हुन्छ नि त, गेट क्लोज र गेट ओपन भइरहेछ। अनि उता बारी लिजोले चाहिँ पुरै ओपन हानिरहेछ। अनि म चाहिँ त्यसलाई गएर एकछिन के अरे मेरो भोइस नबुझे पनि उसलाई एकछिन मजाले चाट्छु के, कम्ता रमाइलो हुन्छ र त्यसलाई चाट्ने। डह्रो गाली गर्छ अनि त्यसलाई, ओइ भाइ ओइ ओइ गेट ओपन गरिस्।
ओपन हिमाल
देख्नुभयो नि लिजो खतरा छ। लिजो चाहिँ के अरे भर्खर भर्खर भन्नाले त्यसले काम गर्नु लागेको त धेरै भइसक्यो अरे। यसको र मेरो स्यालेरी बराबरकी छ भनौँ भन। लिजो पुरै काम चाहिँ खतरा गर्छ क्या, प्लेट उठाएरै लग्दै राखिदिन्छ। अनि मैले चाहिँ भाँडा धुन्थेँ नि, प्लस अगाडि
पारा पारा
के भन्छ यसले केले, ओए ओए ए lungi dance lungi dance lungi dance lungi dance lungi एक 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 ल डान्स यो लुङ्गी छुराएर के they lungi dance they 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 lungi dance lungi dance हान्न सुन्दै सुन्न क्या कि this is the कि ढक्क लाएर पारे चाहिँ यो त्यो पुरै त्यो गरिरहेको थियो क्या।
Lungi dance lungi dance. Okay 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 चल। चोली के पीछे क्या है, चोली के पीछे क्या है, चुमरी चोली के पीछे क्या है।
धान हेर्नु न, यही मात्र गीत गाउँछ यार। अनि हेर्नु नि त धान यस्तो भइसक्यो, हरियाली दह्रो खतरा भइसकेको छ क्या। कति दिनपछि बनाएको नि त, कति मैले भिडियो नहालेको पनि त्यस 2 हप्ता 3 हप्ता समथिङ भइसक्यो। अनि आज चाहिँ भिडियो बनाऊँ भनेर जोसिया छु। गाडीका इन्डियामा चाहिँ पुरै लटरी खेल्छ कि, लटरी लगाएर आएको बिहान बिहान पुरै हो क्या, फेरि सबै खेल्छ क्या। यहाँ काम गर्नु 10 जना जति छ स्टाफहरू, 10-12 जना, अनि कमसेकम 7-8 जना चाहिँ लटरी खेल्छ कि सबैजना। अनि म चाहिँ खेल्दिनँ, अनि पारेर हुन्छ पैसा 50 रुपियाँको पुरै हो लटरी खेल्ने पुरै पुरै आइरहन्छ कि हुन्छ नि त। बिहान बिहान 9 बजी 9 9 10 9 10 11 बजीतिर भित्रमा 4-5 वटा बाइकहरू, लटरीको बाइकहरू, स्कुटीहरू पुरै आइरहन्छ कि। खेल्छ नि त केटाहरू, यहाँ बुढाहरू, बुढा अङ्कलहरू पुरै खेल्छन् सबजना। अनि त्यही भएर आउँछ कि, लास्टै कमाइ हुन्छ नि त इन्डियातिर। यहीबाट चाहिँ धेरै दिन गुजाऱ्यो होला नि त यिनीहरूले। अर्को पनि आयो यार। होइन मैले चाहिँ भाँडा मात्र धुन्थेँ कि पहिला, अनि भाँडा धुने अनि के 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 गर्ने, अनि मेरो चाहिँ पुरै त्यो भइसकेको छ, भाँडा धुने देखि अलि ठाउँ चाहिँ चेन्ज भइसकेको छ। अनि टक्क लाएरै अब झाडु पछि हान्छु नि त, झाडु हान्छु अनि गएर मासु सासु काटिदिन्छु।
हुन्छ, धेरै मासु हुन्छ, मासु मासु माछाहरू सब काटिदिन्छु। यहाँ भएको चाहिँ चाहिँ यहाँ चाहिँ टक्क झार लगाइदिएँ। अनि उफ्रोको त फेरि यो कपडा हुन्छ, अनि कपडाले सरसर पस्दियो, अनि पर्फ्युमहरू डालिदियो, त्यही हुन्छ मेरो काम चाहिँ। अनि मासु कटिङ हानिदिन्छु, सकिन्छ मेरो काम चाहिँ। त्यस्तो काम गर्नु पर्दैन। अनि ठिक ठिकै छ काम चाहिँ अहिले चाहिँ हल्का सरी नि त। अनि अर्को चाहिँ मेरो ठाउँमा चाहिँ अर्को आएछ भाँडा धुनलाई। गाइस मैले चाहिँ सबै रुमहरू 12-13वटा भन्नाले 14वटा रुम जति सब सफा गरिसकेँ, समथिङ त्यस्तै त्यस्तै थियो। अनि मैले भिडियो बनाउनु चाहिँ बिर्सिएको रहेछु यार। अनि यस्तो टेबलहरू साफ गरिदिन्छु, झारसार लगाइदिन्छु। अब चाहिँ मासु चाहिँ कटिङ हान्छु भनौँ भनौँ, सबै आइसकेको छ आज। पुरै बोरेर त पानी सबै रिट्टिसक्यो। अनि चाहिँ म चाहिँ कस्तो भइरहेको क्या मलाई त, भर्खर खाना खाएँ नि त। अच्छा अच्छा पुरै खतरा देखिरहनु भएको नि त। के भाषा बोले, के भाषा बोली बुझ्दैन। हुन्छ नरिवलको त्यो पाट काटिरहेको होइन मर दाइले चाहिँ राम्रो आएन क्या। नरिवलको पाट काट्न गइरहनु भएको दाइले। हो टक्क हुन्छ नि त। तर यिनीहरूको ल्याङ्ग्वेज चाहिँ हामीले बुझ्दैन, हाम्रो ल्याङ्ग्वेज चाहिँ यिनीहरूले बुझ्दैन के हो के हो, उनीहरूले गाली गरेर के हो, हामीले गाली गरेर के हुन्छ के हुन्छ। ल नारियलको बुढा ठ्याक ठ्याक काटिदिने नारियल। ल खस्यो त नारियल, नारियल गाडी गइदिएको नारियल हो नि। अर्को ल्याएपछि त यसले त काट्दैन क्या। म त ल्याएर आन्छु काँटा नरिवल टिप्ने। मैले चाहिँ नरिवल तोड्ने ल्याइसकेको छु। ढ्याङ ढ्याङ हुन्छ नि त नरिवलको। अब त्यो खस्या छ क्या नरिवल पानीमा। अनि त्यो पानीमा गएपछि धानहरू छ नि त, त्यो उता रहेछ यार, खस्यो यताबाट त्यो गर्नु लाग्यो यार। ओए लोट्न पुग्छ त गाइस, त्यहाँ पुग्छ त यो लौरो लौरो। फिक्सी पुग्छ जस्तो लागिरहेको र मैले त यार। ओए पुग्यो बे। ल ल गाइस नारियल नारियल दाइले अझै काटिरहनु भयो। नारियल त होइन, त्यो नारियलको पाहाडहरू काटिरहनु भयो। यो मिस्टेकली खस्यो हो, जसले चाहिँ उता लगेर जान्छु। त्यहाँ गेस्टहरू आयो धेरै छ नि त गेस्ट। अब एकछिनपछि पुरो मेला लाग्छ नि त। किन काटेको त्यो पात थियो नि, पात चाहिँ मैले चाहिँ काटेँ नरिवलको पात। यसको चाहिँ झारू बनाइरहेको छ मर दाइले, बनाएर नखा दाइले चाहिँ। अनि एउटा झारू चाहिँ बनिसक्यो, यो चाहिँ बनिसक्यो। के भन्छ नि त नेपालमा पुरै कति किन्दाखेरि कति एउटा झारूले 60-70 रुपियाँ पर्ने, यहाँ चाहिँ पुरै फ्री नरिवलको त्यो पातले पुरै बनाइरहेछन्। एउटा झारू भइसक्यो, अब एउटा झारू बनाउनु लाग्छ। यसको चाहिँ अलिकति छ। ए नरिवलको पातबाट झारू बन्दैछ गाइज। सरसर सोर्ने कस्तो झाडु भनेर फेरि म देखाइदिन्छु हजुरलाई। नहाँस है त धेरै। यो वाला झाडु के, यो झाडु कति रे नेपालमा 60-70 रुपियाँ। यहाँ चाहिँ फ्रीमा, यहाँ त्यसको के अरे नरिवलको पातबाट बनाइरहेछौँ। चाहिँ मैले होइन त्यो प्लेट धुन्थेँ नि, अब मेरो पडमा चाहिँ ऊ त्यो आइसकेको छ, ऊ त्यसले धुन्छ क्या, यसले धुन्छ। भर्खर के के भनिरहेको थियो मलाई, प्लेट धोइरहेको क्या मस्तसँग रिसिरहेको, यत्रो आँखाले हेरेर गरेर। अरे हेर्नु न यसको झाडु चाहिँ यसको यो बिचको यो छ नि, यो पछाडिको यो मात्र निकाल्ने, अनि त्यो चक्कुले चिरेर मजाले निकालेर ऊ त्यस्तै बनाउने बनाइरहनु भयो दाइले। यता बनिरह लास्टै ज्याउ हुन्छ। अनि खाली समयमा बसेको टाइममा है यो चाहिँ अरू काम त हुँदै गइरहन्छ। मस्तले झाडु बनाइरहेको छ। म चाहिँ खाना खान जानु लाग्छु। अब चाहिँ टक्क दुईवटा परोठा चाहिँ रेडी भइरहेछ। केक मस्त खाने यार, सस्तै छ नि त। लगाएर गाइस म चाहिँ अब चाहिँ नास्ता भनौँ कि खाना भनौँ भन्दा म चाहिँ दुई टाइम के भन्छ अरे बिहान 10 बजीतिर खान्छु अनि अहिले 4 बजीतिर खान लाग्छु। अनि खानै भएन लगभग होइन। अनि खाना हेर्न सक्नुहुन्छ, देखाइदिउँ खाना। यो परोठा हो अनि दाल अनि यो बोरा होइन, गाउँघरमा पाइन्छ नि त। यो चाहिँ यो आटो जस्तो छ नि त, यो चाहिँ फुलसरी, यो चाहिँ मिठो हुन्छ। कस्तो मिठो भन्नाले चुकिलो चुकिलो कस्तो कस्तो मिठो चाहिँ हुन्छ। यसको नाम फुलसरी हो। अनि यता चाहिँ वाटर होइन, सोडाको वाटर हो, तर मैले पानी हालेको छु। अनि फेरि बराल आएछ। मानस भैया ने बराल लेकर आ रहा है उधर से। एक बराल, ये बराल मानस भाई और मैं खाऊंगा, ठीक है। और मानस भाई पूरा हैप्पी है आज तो। बराल, वो बराल ओपन ओपन गाइस, बराल ओपन हुँदैछ है। के भन्छ हाम्रो गाउँघर त पाइन्न, तर ए यहाँ चाहिँ मलयालममा बराल भन्दो रहेछ। ओए तेरो को क्या बोलता है ये मछलीको नाम?
एक मिनट देखने तो दे।
बराल बराल।
ओ वाडे।
अनि यो चाहिँ गेस्टहरूले छारेको रहेछ कि, प्याकिङ गरेर राख्दै थिएँ अनि त्यो चाहिँ नलगेर चाहिँ गेस्टहरूले छारेको रहेछ। अनि त्यही बराल चाहिँ खाना राख्छ हामीले चाहिँ होइन। त्यसको चाहिँ लगभग हजुरको यहाँ चाहिँ कति रुपियाँमा बेच्छ भन्दाखेरि लगभग समथिङ हजुरको यो ठुलो त ठुलो छ नि त, त्यसलाई लगभग 1200-1300 रुपियाँ पर्छ अरे के। त्यही पनि हामीले खाना लाग्छ आज म र मानस भैया नै। बाहिर चाहिँ गाडी मस्तले चलाएर लगिरहनु, प्लास्टिक घाम भइरहेको यस्तो पानी पर्ने जस्तो गरिरहेको, तर लास्टै घाम छ क्या यहाँ केरलामा त। मैले चाहिँ के के गर्दा गर्दै काम गर्दा गर्दै पुरै बिर्सिसकेको रहेछ क्या भिडियो बनाउनु। अनि भिडियो चाहिँ कस्तो लाग्यो होइन, ठिकै छ। अब योभन्दा बढी नै दिन सकेको छैन। अब हुन्छ नि त कामले धेरै पिटिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ भिडियो त्यस्तो राम्रो आएन होला। त्यही पनि माया गरिदिनु होला भन्न चाहन्छु। Don't forget to like and subscribe गर्नु नभुल्नु होला। अनि फेरि भिडियो चाहिँ आउँछ बेला बेलामा, अनि त्यस्तो आउँदैन नभनौँ होइन, आउँछ भिडियो चाहिँ युट्युबमा। सबैजनालाई माया एन्ड सपोर्ट गर्नु होला। Don't forget to like and subscribe. आजलाई भिडियो यति नै। Thank you so much guys, thank you for watching this video. ल